हेलो, नमस्ते। आज लकडाउनको 46औं दिन, शुक्रबार। आज के लिएर आएको छु तपाईँले मेरो गेटअप देखेर थाहा पाइहाल्नुभयो, मेरो पोसाक देखेर, पहिरन देखेर आज के गर्न लागेको छु भनेको तपाईँ अनुमान गर्नुभयो हो। आज म एउटा आइटम बनाएर तपाईँहरूलाई सिकाउँदैछु। र अस्ति मैले एउटा भिडियो अपलोड गरेको थिएँ 10 best food on the earth भनेर। त्यसमा मैले खानेकुराहरूको बारेमा जानकारी दिँदाखेरि मलाई अलिकति त्यहाँ केही जिज्ञासाहरू आयो कि यो बिटरुटको सुप कसरी बनाउने, बिटरुटको सुप बनाएर देखाइदिनुहोस्। त्यसैले आज म बिटरुटको सुप बनाएर देखाउने उसमा गएको छु। सधैँ खानेकुराको बारेमा मात्रै कुरा गरेका थियौँ, बनाएको थिएनौँ। अब आज एक आइटम बनाएर हेरौँ कस्तो हुन्छ, म तपाईँलाई चखाउँछु पनि। यसको लागि चाहिने चिजहरू यहाँ तयार गरेका छौँ। यो लगभग 3 जनाको लागि, 3 पोर्सनको लागि यो तयार गर्दैछौँ। त यसमा बिटरुट त यो लगभग कति होला, 150 ग्राम जति बिटरुट छ। अनि त्यसको लगभग आधा जति यो टोमेटो, जति बिटरुट छ त्यसको आधा जति आलु हो, यो आलु हो। अलिकति बटर, लगभग 10 ग्राम जति बटर छ। अनि सानो एउटा प्याजलाई हामीले यसरी काटेछौँ। प्याज काट्दाखेरि याद गर्नुहोस्, यहाँको जुन जोइन हुन्छ यो जोइन चाहिँ छुट्टिनुपर्छ, निस्किनुपर्छ, ताकि पछि यो गल्दै गएपछि एउटा एउटा पत्र पत्र निस्किँदै जानुपर्छ र पुरै पत्र निस्किएपछि यो प्याज चाहिँ भयो भन्ने बुझिन्छ। त्यसैले अब लसुन र अदुवा, यति यति लसुन छ, यसलाई अहिले हामी म्यास गर्छौँ, म्यास गरेर बनाउँछौँ। र त्यो बाहेक यहाँ अलिकति मैले अलिभ ओइल पनि लिएको छु। अलिभ ओइल छैन भनेदेखि अरू साधारण ओइल पनि, साधारण तेल पनि प्रयोग गर्न सकिन्छ। अनि यहाँ नुन छ अलिकति, यो अलिकति पिङ्क कलरको देख्नुहुन्छ, यो हिमालयन सल्ट हो। यो चाहिँ समुद्रको नुन नभएर यो पहाडको नुन हो। यो चाहिँ स्वास्थ्यको लागि समुद्रको नुनभन्दा धेरै राम्रो भएकोले यो हामी यो प्रयोग गर्छौँ। अनि अलिकति मरिच, चाहिने चिज यति हो। अलिकति माथि टपिङको लागि, गार्निसिङको लागि थोरै क्रिम यसरी तपाईँ छ भनेदेखि प्रयोग गर्न सक्नुहुन्छ। यति यो सधैँ घरमै पाइने, सबैको घरमा पाइने, प्रायः जुनसुकै सिजनमा पनि पाइने चिजहरूलाई हामीले प्रयोग गर्दैछौँ। कुनै यसमा चाहिँ आर्टिफिसियल चिजहरू अथवा चाहिँ एडिटिभहरू अथवा चाहिँ टेस्ट इन्हान्सरहरू यस्तो केही पनि प्रयोग गरेका छैनौँ। सबै यसमा नेचुरल चिजहरू छ र साधारण चिजहरू सधैँ सबै ठाउँमा पाइने चिजहरूलाई प्रयोग गर्दैछौँ। ल अब आउनुहोस्, बनाउन सुरु गरौँ बनाउन। अब यसमा ग्यास अन गरिदिएँ मैले। यो अलिभ ओइल, अघि भने जस्तै अलिभ ओइल छैन भने अरू कुनै ओइल पनि युज गर्न सक्नुहुन्छ। लगभग चिया चम्चाले 1.5 चम्चा जति यो अलिभ ओइल, यसलाई धेरै नतताउनुहोस्। अनि यो बटर छ, बटरलाई पनि हालिदिनुहोस्, बटर पनि हालिदिनुहोस्। र यो तात्नु पर्दैन, नतात्दैखेरि यो गार्लिक र जिन्जर हुन्छ, अदुवा र लसुन छ, यसलाई अलिकति यहाँ म्यास गरिदिनुहोस्। यो लसुनलाई यसरी म्यास गरिदिनुहोस्। यो अदुवालाई पनि अलिकति किच्याइदिनुहोस्, बस यसलाई सिँगै यत्तिकै हालिदिनुहोस्, यसलाई काट्नु नकाटिकन हालिदिनुहोस्। त्यसपछि यो प्याज छ, यो प्याजलाई पनि हालिदिनुहोस् र एकछिन यसलाई हामी फ्राई गर्छौँ। यो लगभग तपाईँ कति गर्ने, 2-3 मिनट जति, 3 मिनट जति यसलाई फ्राई गर्नुहोस्, अलिकति लो फायरमा, अलिकति सानो आगोमा यसलाई 3 मिनट जति फ्राई गर्नुहोस्। यसलाई लगभग 2 मिनट जति फ्राई गऱ्यौँ। यसरी यसको जुन ओनियन छ, प्याज छ, प्याजको पत्र पत्र आफै छुटिन्छ। यसरी प्याजको पत्र छुटिएपछि यो भयो। अहिले अब यसमा के गरिदिउँ, यो गोलभेडा जुन चाहिँ हामीले यसरी काटेको यो गोलभेडा यसरी हालिदिउँ। त्यो गोलभेडा हालेर यसलाई अरू 4-5 मिनट जति सानो आगोमा पकाउँ। 4 देखि 5 मिनटसम्म लो फायरमा यसलाई पकाइयो। 4 मिनट जति फ्राई गऱ्यौँ, यस्तो भयो। अब यसपछि हामी यसमा यो चुकन्दर र आलु यो दुइटै हालेर यसलाई अरू 3 मिनट जति यसलाई सानो आगोमा यसलाई फ्राई गरौँ। ल अब यसलाई हामीले 3 मिनट जति फ्राई गऱ्यौँ। त्यसपछि अब अलिकति पानी, आधा कप जति पानी र थोरै नुन, यसमा थोरै नुन हालिदिनुहोस्। थोरै नुन हालेर यसलाई ल 4 सिठी जति लगाइदिनुहोस्।
साउन्ड आउनु पऱ्यो नि। अब यो सिठी लाग्दैछ, त्यो बिचमा अलिकति केही जानकारी राखिहालौँ। हुन त पहिला पनि कुरा गरिसकेको थिएँ यो बिटरुटमा के के पाइन्छ भन्ने कुरा। बिटरुट ब्रेनको लागि अति उत्तम चिज हो। यसले ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्छ, लो गर्छ। यसले कोलेस्ट्रोल लेभललाई पनि लो गर्छ। डायबिटिजको जुन सुगरको लेभल छ यसलाई पनि डाउन गर्ने काम गर्छ यसले। यसमा क्याल्सियम पाइन्छ, फस्फरस पाइन्छ, पोटासियम पाइन्छ, भिटामिन सी पाइन्छ, आइरन पाइन्छ। यस्ता विभिन्न तत्त्वहरू चाहिँ बिटरुटमा पाइन्छ। एउटा बेस्ट फुड भनेर हामी त्यही कारणले ल्याएको थियौँ। अब यसमा प्रयोग गरिएको जुन लसुन छ, लसुनको बारेमा पनि अस्ति हामीले कुरा गरेका थियौँ। लसुनमा चाहिँ 13वटा भिटामिनमा 7वटा भिटामिन यसमा पाइन्छ भने 15वटा मिनरलमा 8वटा मिनरल पाइन्छ। यसमा जिङ्क पाइन्छ, सोडियम पाइन्छ, त्यस्तै किसिमले चाहिँ यसमा फस्फरस पाइन्छ, यसमा पोटासियम पाइन्छ, यसमा म्याग्नेजियम पाइन्छ, यसमा सल्फर हुन्छ। यस्ता विभिन्न तत्त्वहरू चाहिँ यो उसमा लसुनमा छ। अदुवाको बारेमा पनि हामीले कुरा गरिसक्यौँ, अदुवा कति चाहिँ एउटा चाहिँ अपूर्व औषधि हो भन्ने कुरा। अब टोमेटोमा पनि यसमा प्रशस्त क्याल्सियम हुन्छ, यसमा प्रशस्त भिटामिन सी हुन्छ, यसमा एन्टिअक्सिडेन्ट हुन्छ। आलुमा कार्बोहाइड्रेट छ। अब अलिभ ओइल भनेको त एउटा त्यो सबभन्दा राम्रो एउटा चाहिँ नेचुरल फ्याट, यो हेल्दी फ्याटहरू चाहिँ हामीले चाहिँ पाउने एउटा चाहिँ स्रोत हो। यसमा भिटामिन ई पनि प्रशस्त हुन्छ। यस्ता राम्रो राम्रो चिजहरू हामीले प्रयोग गरेका छौँ। अब यो लगभग 4 सिटी जति भयो। अब के गर्नु भने यसलाई चाहिँ सिठी नफालिकन, नछुटाइकन यत्तिकै राखौँ। यो आफै यसको सिठी कम होस्, यसलाई सिठी निकालेर चाहिँ चिसो नपारौँ र यो यत्तिकै छोडिदिउँ। लगभग 5-6 मिनटमा चाहिँ यो चिसो हुन्छ, त्यस सिठी हराउँछ। अनि त्यसपछि यसलाई चाहिँ हामी ग्राइन्डरमा राखेर ग्राइन्ड गर्छौँ। ल, यो लगभग हामीले 5 मिनटसम्म यसलाई छोडिदिउँ चिसिनलाई। यो सिटी आफै निस्क्यो, अलिअलि बाँकी छ, निस्क्यो। अब यसलाई हामी ग्राइन्डरमा राखेर यसलाई पिस्छौँ। अब यसमा चिसो पानी राखेर पिस्छौँ। यति यति पानी, 1 कप जति पानी राख्यौँ हामीले। अब यसलाई पिस्यौँ। ल, यो एकचोटि चेक गरौँ, यो यसको लम्प्सहरू, गिर्खाहरू कुनै पनि बाँकी नरहोस्, एकदम फाइन पेस्ट होस्। र यसरी हामीले यसलाई पिस्यौँ। अब यसलाई ससप्यानमा राखेर हामी ससप्यानमा खन्याउँछौँ र यसमा अलिकति पानी पनि थप्नुहोस्, लगभग 1.5 कप जति पानी। यो 3 जनालाई बनाउने भएकोले यसमा हामीले करिब 1.5 कप जति पानी लियौँ। यसलाई एकचोटि हल्लाइदिनुहोस्। ल, अब यो भयो। अब यसलाई हामी अब लगभग 3 मिनट जति यसलाई पकाउँछौँ। यसलाई मिडियम फायरमा पहिला पकाउँ, अनि यो सिमर हुन थालेपछि, गुडगुडाउन थालेपछि अनि यसलाई फेरि अझ आगो घटाइदिउँ। घटाएर लगभग 3 मिनट जति यसलाई हामी गुडगुडाउँछौँ। अब यो 3 मिनट भयो। अब यसमा हामीहरू नुन र मरिच अलिकति हाल्छौँ। नुन अघि पनि हालेको थियौँ, तर त्यो नुन चाहिँ हामीले बोइल गर्नको लागि, चाँडो बोइल होस्, चाँडो सफ्ट होस् भन्नको लागि राखेको हो। अहिलेको नुन चाहिँ स्वादको लागि राख्दैछौँ। यसको आफ्नो स्वाद अनुसार नुन राख्नुहोस्।
अब यसमा म यति जति नुन हाल्दैँ। नुन कमै खाँदा राम्रो। नुनको बारेमा हामीले धेरै पहिला यसको बारेमा धेरै कुरा गरिसकेका छौँ। यो नुन हाल्नु अलिकति, अनि अर्को पेपर मरिच हालिदिनुहोस्, यति जति मरिच हालिदिनुहोस्, यति मरिच हालिदिनुहोस्। र अरू यसलाई एक मिनट जति, एक मिनट यसलाई बिस्तारै सानो आगोमा यसलाई फेरि अरू सिमर गर्नुहोस्। अब 3 मिनट जति यसलाई हामीले सानो आगोमा बिस्तारै गुडगुडायौँ। अब यो तयार भयो। अब यसलाई अफ गरिदिउँ र अब यहाँ हामी सर्भिस बाउलमा हालौँ। हामीले 3 पोर्सन बनाएको थियौँ अघि, 3 भाग बनाएको थियौँ। ठ्याक्क यो 3 भाग बनाएको छ। अब माथिबाट अलिकति क्रिम, यो यहीँ घरमै बनाएको क्रिम भएकोले गर्दाखेरि यसको चाहिँ कन्सिस्टेन्सी जुन छ त्यो त्यति राम्रो छैन, अलिक खस्रो खस्रो छ। बजारको क्रिम भयो भने चाहिँ राम्रो स्मुथ हुन्छ। अब यो चाहिँ अब होममेड भएको त्यति राम्रो बुट्टा चाहिँ नआउला। यति गरेपछि यसलाई एउटा टुथपिकले यसो गरिदिनुहोस्, एउटा राम्रो फ्लावर जस्तो बन्छ, बुट्टा बन्छ। फेरि एकचोटि गरेँ, बडो साधारण छ, यसो गोलो एउटा गरिदिनुहोस्, त्यति राम्रो लाइन तानिएन यसमा। यो धेरै बाक्लो छ, यो बाक्लो भन्दा मतलब यो चाहिँ यो यसको जुन धारा आउनुपर्ने सर र त्यो आउँदैन। यो घरमै यो तर जुन छ दुधमा लागेको तर, अनि दुध फेरि डेरीको दुध होइन, यो फार्मबाटै गोठबाटै सिधै चाहिँ दुहेर ल्याएको दुध भयो। त्यसकै तर लागेको थियो, तरलाई चाहिँ तरमा थोरै दुध राखेर हामीले घोलेर बनायौँ, त्यस किसिमबाट क्रिम बनायौँ र यो तयार भयो। अब टेस्ट गरौँ। ल, यो तयार भयो। यहाँ म्यामले टेस्ट गर्दै हुनुहुन्छ। Ma'am, how is the taste?
It's wonderful.
Wonderful. ल, यसरी बनाउनुहोस् तपाईँहरू पनि र टेस्ट गर्नुहोस् र कस्तो लाग्छ र मलाई कमेन्टमा जानकारी गराउनु होला।
Really delicious. Set go.
यो भयो सुप। तपाईँलाई अरू खानपान सम्बन्धी जानकारी चाहियो भने मैले लेखेको किताबहरू छ, किताबहरू बजारमा पाइन्छ, अथवा मलाई सम्पर्क गरेर साङ्ग्रिलामा सम्पर्क गरेर पनि यो किताबहरू लिन सक्नुहुन्छ। प्रायः जसो बुक स्टलहरूमा, काठमाडौँको बुक स्टलहरूमा यो किताबहरू पाइन्छ। त यो किताबहरू मैले लेखेको किताबहरू हो र डिभिडी पनि बनाएको छु, यो पनि बजारमा पनि छ, होइन भने हामी कहाँ त उपलब्ध छँदैछ। यो सबै खानपान सम्बन्धी डिभिडीहरू हो। यो किताब यो बेकरी सम्बन्धी हो, यो फुड सम्बन्धी, कुकिङ सम्बन्धी, यो पनि बुक अर्को बुक हो। र यो बुक लिएर थप जानकारी तपाईँ लिन सक्नुहुन्छ। अर्को तपाईँलाई कुन किसिम कुन खाना चाहिन्छ, कुन भिडियो बनाउनुहोस् भनेर तपाईँलाई लाग्छ, त्यो भिडियो मलाई जानकारी गराउनुहोस् कमेन्टमा लेखेर। र तपाईँले भनेर बित्तिकै म चाहिँ बनाउँदिनँ, फेरि बनाउनुहोस् बनाउनुहोस्, मलाई चाहिन्छ चाहिन्छ, यो मेरो हात हेर्नुहोस्, चाहिन्छ चाहिन्छ भन्नुहोस्, अनि म यो बनाउँछु। अहिलेलाई नमस्ते, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।